सर्वसाधारणलाई सहज सुविधा दिन भन्दै यातायात व्यवस्था कार्यालय मेचीले सवारी चालक अनुमति पत्र वितरणको पुरानो नियम परिवर्तन गरेको छ। नियममा फेरबदल गरिएसँगै सेवाग्राहीले जुन दिन सवारी चालक अनुमति पत्रका लागि फोटो खिच्छन् त्यही दिन लिखित परीक्षामा सामेल हुन पाउने भएका छन्।
हिजो 3 पटक धाउनु पर्ने अवस्थालाई सहजता बनाउँदै 2 पटकमा सीमित गरिएको छ। त्यस्तै गरेर कार्यालयको अरू सेवाहरू सवारी सम्बन्धमा अरू सम्बन्धमा पनि हामीले सुधार गर्ने प्रयास गरिरहेका छौँ र ट्रायल सेन्टरमा सीसी क्यामेरा राख्ने लक्ष्यका साथ प्रदेश मन्त्रालयमा हामीले बजेटको माग गरेका छौँ।
सवारी चालक अनुमति पत्रका लागि यसअघि पटक पटक कार्यालय धाउनु पर्थ्यो सेवाग्राहीले। पहिलो दिन फोटो खिच्न, लिखित परीक्षाको मिति तय भएको समय र सवारी चालक पत्र लिनका लागि 3 पटकसम्म कार्यालय धाउनु पर्ने बाध्यता हटेपछि सेवाग्राही पनि खुसी भएका छन्।
जुन दिन फोटो खिच्यो त्यही दिन चाहिँ अब यहाँनिर लिखित परीक्षा गराउने जुन एउटा व्यवस्था लिएको छ, यसले गर्दा अब आम हाम्रो सेवाग्राहीहरूले चाहिँ सुविधा पाउनुभएको छ। जस धेरै पटक यातायात धाउनु परेको छैन।
फिदिम पाँचथरतिरबाट पनि, इलामबाट पनि, कुना कुनाबाट पनि आउनुहुन्छ। उहाँहरू फेरि आज फोटो खिच्यो, भोलि तपाईँको पर्सि आउनु भनेर चाहिँ त्यसरी भन्नुभन्दा अब त्यही दिन सहजता रूपमा चाहिँ हजुरहरूले यो कार्यक्रम ल्याएकोमा चाहिँ साह्रै राम्रो हुन्छ।
सेवाग्राहीको सुविधालाई सहजीकरण गरेको यातायात व्यवस्था कार्यालयले अहिले ट्रायल सेन्टरमा सीसीटीभी जडान गरेर व्यवस्थित गर्ने योजनामा जुटेको छ। कार्यालयको सेवालाई चुस्त बनाउन प्रदेश नम्बर 1 कार्यालयसँग 26 लाख बजेट पनि मागेको छ। ट्रायल सेन्टरमा सीसी क्यामेरा जडान गरेर सबै काम कारबाही पारदर्शी गर्ने योजनामा यातायात व्यवस्था कार्यालय जुटेको छ। सन्तोष न्यौपाने, झापा।